वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइरालाको संयोजकत्वमा गठित समितिले स्थलगत अनुगमनबाट भूकम्प र पराकम्पनका कारण पृथ्वी राजमार्गका विभिन्न 9 स्थानमा पहिरो आउने सम्भावना बढिरहेको बताएको हो। समितिले प्रतिवेदन मन्त्रालयमा बुझाइसकेको छ। समितिले चितवनको जलबिरे आसपास, चितवनको सिमलटार र फिस्लिङ तथा रामनगरको पानी ट्याङ्क क्षेत्र पहिरोको उच्च जोखिममा रहेको जनाएको छ। यसैगरी खहरे खोला र काली खोला बीचको भाग, धादिङको विशालटारबाट मौवा खोला पुल क्षेत्र, खास्टे खोला र मछेडी खोला पुल पनि पहिरोको जोखिममा रहेको समितिको निष्कर्ष छ। ट्याङ्लाफाटदेखि फ्याप्रे खोलासम्म, धार्के बजार नजिक महेश खोला पुल र सोप्याङ खोलाको पुल क्षेत्र पनि समितिको प्रतिवेदनमा पहिरोका लागि उच्च जोखिममा रहेको उल्लेख छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिरोको जोखिम भएका ठाउँमा यान्त्रिक उपकरण र प्राविधिक जनशक्ति तैनाथ राख्न सम्बन्धित निकायलाई पत्राचार गरिसकेको छ।